नमस्कार, कार्यक्रम खुला बहसमा हार्दिक स्वागत छ। म हिरो सुलक्षण। दर्शक महानुभावहरू, आजको खुला बहसमा बहस गर्नको लागि हामीसँग अतिथि हुनुहुन्छ तामाङ चलचित्र सङ्घका केन्द्रीय उपाध्यक्ष अमर लामा। उहाँलाई म कार्यक्रम खुला बहसमा स्वागत गर्न चाहन्छु। अमरजी नमस्कार, यहाँलाई कार्यक्रम खुला बहसमा स्वागत छ।
नमस्ते, धन्यवाद हिरोजी।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
चलचित्र सङ्घको यात्रा कस्तो चलिरहेको छ?
चलचित्र सङ्घको यात्रा भन्नै पर्दा उकाली ओह्राली जिन्दगीको एउटा सङ्घर्षमय नै हो। अब कहिलेको ठिकै हुन्छ, कहिले त्यस्तै अब आरो आब्रोहरू धेरै नै पार गर्नुपर्ने स्थिति पनि हो। यसमा वास्तवमै भन्नुपर्दाखेरि चित्त बुझ्दो ढङ्गले चलेको चाहिँ स्थिति देखिएको छैन।
त्यस्तो अवस्था चाहिँ कसरी सिर्जना हुँदो रहेछ तपाईँको अनुभव?
यो वास्तवमै भन्नुपर्दाखेरि यो जसरी हाम्रो टिमवर्क छ, टिमवर्क गरेको साथीहरूबाट केही कुराहरू जसरी हामीले किसानले हल गोरु ल्याउँदा दाहिने या देब्रे मिल्दैन, त्यो दाहिने देब्रे नमिल्दाको खण्डमा हलीले दुःख पाउँछ भने जस्तै हाम्रो चलचित्र सङ्घभित्र पनि केही केन्द्रीय कमिटीका साथीहरू नमिलेको, अलिकति उहाँहरू काममा अल्छीपना गरेको हुनसक्छ। उहाँहरू आफ्नो काममा व्यस्तता त हुन होला।
जस्तो पदको जुन दायित्व छ, कर्तव्य छ, त्यो निभाएको छैन।
अब उहाँहरूबाट पदको लागि चाहिँ अधिवेशनमा हन्थाप गरेर लिने, तर त्यो पदको चाहिँ अब सदुपयोग मात्रै गर्ने, त्यसलाई चाहिँ व्यवहारिकतामा नदेखाउनाले यो चलचित्र सङ्घ मात्रै नभइकन नेपालको समग्र सबै सङ्घ संस्थाहरूमा मैले यो धेरै नै सङ्घ संस्थामा आबद्ध लागेका साथीहरू पछि बिस्तारै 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 आफै सुस्त भएर न्युट्रलमा देखिएको मैले देखिन्छु।
29औँ तामाङ चलचित्र प्रसारण दिवस लगभग यहाँको नजिकै छ, तयारी कस्तो छ?
हामीले लगभग लगभग तयारी 75% पुरा गरिसकेका छौँ। अब प्रेसको कामहरू केही हल्का बाँकी छ, सम्मानपत्र, टिएफए अवार्डका चाहिँ प्रमाणपत्रहरू र प्राविधिक विषयहरूलाई अरू त बाँकी हामीले 75% पुरा भइसकेको नै मैले महसुस गरेको छु।
जस्तो यहाँले 24वटा विधामा अवार्डहरू दिँदै आउनु भएको छ, यो 3औँ संस्करण होला।
हजुर,
तपाईँहरूले कुन कुन विधालाई चाहिँ समेट्नु भएको छ?
हामीले यो 24 विधा विशेष तामाङ चलचित्र जगतको एकदमै सर्वोत्कृष्ट नायक नायिका, जुन नायक नायिका भन्ने एउटा विधा चाहिँ यो चलचित्रमा नभई नहुने विधा हो। यसले प्रमुख पात्रकै रूपमै लिने गर्छ। त्यसमा कथाकार, गीतकार, सङ्गीतकार, गायक, गायिका, अभिनेता, अभिनेत्री, अब त्यसमा प्राविधिक पक्षका क्यामेराम्यान, मेकअप, लाइट लगायतका धेरै विधाहरू हामीले समेट्ने गरेका छौँ।
24 विधामा काम गर्दै आइराख्नु भएको छ।
हजुर
जस्तो तपाईँहरूको जुन एउटा समिति छ तपाईँहरूको सङ्घमा, कतिको एक्टिभ छ?
हजुर,
अघि नै केही त भनिसक्नु भएको छ, तर जुन गतिमा दौडाउन पर्ने थियो त्यो दौडेको छैन अथवा दौडिसकेको हो,
यो त यो मलाई जहाँसम्म लाग्छ दौडिन बाँकी छ। तामाङ चलचित्र सङ्घ यो स्थापना भएको लगभग यो 25औँ 26औँ वर्षको रफ्तारमा छ। अब जति पनि साथीहरू तामाङ चलचित्र सङ्घलाई प्रतिनिधित्व गरेर जानुभयो, उहाँहरू कोही साथी सम्पर्कमा हुनुहुन्छ, कोही साथी सम्पर्कभन्दा बाहिर हुनुहुन्छ। नितान्त तामाङ चलचित्र सङ्घ एउटा गर्विलो इतिहास बोक्नका लागि उभिने संस्था हो, तर सबैको समन्वय सहकारै नभएको कारणले गर्दा आज तामाङ चलचित्र सङ्घले जे फड्को मार्नुपर्ने थियो त्यो फड्को चाहिँ मार्न सकिरहेको स्थिति छैन। जस्तै हिजो कुमार मोक्तानजी अध्यक्ष हुनुहुन्थ्यो, आज दीपकजी हुनुहुन्छ। हाम्रो सङ्घ संस्थाहरूमा परिधि के भएको छ भने अध्यक्ष सर्वेसर्वा हो, अध्यक्षले सबै कुरो गर्नुपर्छ र सदस्यमा केही हुँदैन भन्ने एउटा भान परेको छ। त्यो मलाई त्यो भाष्य छ, त्यो चाहिँ एउटा गलत जस्तो लाग्छ।
त्यो भाष्य छ भनौँ।
हामी 22-23 जना कमिटीमा छौँ। त्यो 22-23 जना कमिटीका सदस्यहरू र पदाधिकारी टिम यो संस्थाको एउटा जरा हो।
यसमा अभिन्न अङ्ग हो। जस्तै हाम्रो मानव अङ्गको लागि हात, खुट्टा, आँखा, कान यो जुन छ नि, यो अङ्गको जस्तै चाहिँ काम त्यो सदस्यहरूबाट, त्यो पदाधिकारीबाट हुनुपर्ने त्यो भइरहेको छैन।
जस्तो यहाँले यो भनिरहँदा कुनै चलचित्र निर्माण हुँदाखेरि दर्ता हुन आउनुपर्छ, यो विधि विधानभित्र पर्छ।
एकदमै हो, पर्छ।
तर तामाङ चलचित्र सङ्घमा एउटा सदस्य हुनको लागि पनि एउटा विधि विधान त होला, त्यो विधि विधानभित्र रहेर तपाईँहरूको पदाधिकारीहरू हुनुहुन्छ,
तामाङ चलचित्र सङ्घभित्र रहेका अहिले जति पनि केन्द्रीय कमिटीमा हुनुहुन्छ, प्रदेश कमिटीमा हुनुहुन्छ, उहाँहरू सबैजनाले सदस्यता आबद्धता भइसकेको छ।
तर त्यो विधि विधानमा जतिर चलचित्र खेल्नुपर्ने छ मापदण्ड होला नि त त्योभित्र पनि, त्यो सबै पुरा भरा भएको सदस्य हो कि तपाईँहरूको चाहिँ ए यसलाई राखौँ न त भनेर राखेको सदस्यहरू पनि हुनुहुन्छ त्यहाँ?
लगभग यो त विषयवस्तु
यो बहस हुन जरुरी पनि छ।
छ। अब तामाङ चलचित्र सङ्घ मात्रै नभइकन तामाङ चलचित्र सङ्घलाई छत्र छायामा राख्ने आदिवासी जनजाति मातृभाषी प्रवर्धन बोर्ड र आदिवासी जनजाति चलचित्र महासङ्घ म आफूले प्रतिनिधित्व गरेको एउटा संस्था हो। त्यो चाहिँ त्यहाँभित्र पनि देखिरहेको देखिँदैन, किनकि त्यहाँभित्र त्यो संस्था सङ्गठनमा हामीले त्यस्ता खालको क्यापेबल व्यक्तित्वहरू र त्यस्ता खालके जति पनि 3वटा फिल्म हामीले अनिवार्य खेल्नुपर्छ भन्ने कुरा हो तामाङ चलचित्रको हकमा। तर कतिपय साथी 3वटा फिल्म त खेलेको पनि हुनसक्छ, कतिपय साथी दर्जनौँ पनि हुनसक्छ, तर कतिपय साथी एउटा फिल्ममा मात्रै प्रतिनिधित्व भएको पनि हुनसक्छ।
नभएको पनि हुनसक्छ।
तर यो आवश्यकताको आधारले चाहिँ हामीले अहिले प्रतिनिधिमूलक ढङ्गले हामीले तामाङ चलचित्र सङ्घमा चाहिँ आबद्ध गरेका छौँ।
तपाईँले यो भनिरहँदाखेरि त्यसो भए तपाईँहरूको नि त्यो विधि विधानभित्र छिरेर सदस्य त बनेको देखिँदैन केही तपाईँकै भनाइको आश्रयमा भन्दाखेरि, र तपाईँहरूले चलचित्र दर्ता गरेर गर्नुपर्छ भन्ने आवश्यकता देखेन नि त। त्यसो भए त जे गर्दा नि हुँदो रहेछ नि त।
यो त बिल्कुल
भोलि तपाईँ आफै विधि विधान टेकेर काम गर्नुभयो भने सबैलाई लाग्ने हो, न त आफ्नो तरिकाले काम गर्दा हुने भयो नि त।
हो, यो त बिल्कुल गलत हो। जब हामी ढोका हुँदा हुँदै झ्यालबाट छिर्छौँ भन्छौँ नि, त्यो झ्यालबाट छिरेको अवस्थामा कहिलेकाहीँ हामी दुर्घटनामा पर्न सक्छौँ, किनकि ढोका भनेको ठुलै हो, अलिकति हाइट हुन्छ, झ्याल भनेको होचो हुन्छ। त्यो झ्यालबाट छिर्दाखेरि टाउको ठोकिन सक्छ, हात खुट्टा फ्र्याक्चर हुन सक्छ। विधि विधानमा रह्यो भने नेपाल सरकारबाट प्रतिनिधित्व गरेको संस्था जसो सञ्चार मन्त्रालयबाट, विकास बोर्डबाट हामीले आह्वान गर्दाखेरि, उहाँहरूले आह्वान गर्दाखेरि हामीले त्यहाँ एउटा आवेदन लिएर हाम्रो चलचित्र दर्ता गराउँदा जस्तो नेफ्टा अवार्डहरू हुनसक्छ, जस्तो विदेशमा चाहिँ लाने अवार्डहरू हुनसक्छ, त्यसमा हामीले प्रतिनिधित्व गर्न पाइन्छ। नितान्त तामाङ चलचित्र जगतमा 300वटा भन्दा चलचित्रहरू बनिसकेको छ। विगतका निवर्तमान चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईजीको पालामा आदिवासी जनजातिहरूको चलचित्र कतिपय यहाँ दर्ता भएको छैन, तपाईँहरूको चलचित्र हामी दर्ता गराउँछौँ, लिएर आउनुहोस् भन्नुहुँदाखेरि पनि कतिपय हाम्रा फिल्म प्रणालीका निर्माता निर्देशकज्यूहरूले दर्ता गर्नुभयो, कतिपय गर्नु भएन। त्यो त नितान्त मैले केही कुराहरू लुकाएर राज्यसँग लुकाएर राख्छु, त्यो मेरै लागि घात हुने गर्छ। त्यसैले म के भन्न चाहन्छु भने सबैले विधि विधानमा रहेर नीति नियममा चलेको खण्डमा हामीलाई कुनै पनि काँडाले पनि कोर्दैन, हामीलाई कुनै बाधा अडचन पनि आउँदैन। भोलि हामी राज्य तहमा निकायमा जसरी हामी लड्नुपर्ने हो त्यो लड्न पनि पाइन्छ।
हो, तपाईँले यो भनिरहँदाखेरि तपाईँको त्यो सदस्यहरू पनि सबै कुरा त्यहाँ चाहिने चिज चाहिँ पुरा गरेर सदस्य हुनुभयो भने भोलिको दिनमा तपाईँहरू जुन राज्यमा तपाईँहरूको आफ्नै आवाज चलचित्र सम्बन्धी आवाज लिएर जाँदाखेरि बन्दिलो होला नि त। तर यो जुन खालको आफ्नो जुन फर्मेट छ, विधि विधान छ, त्यसमा नटेकी जाँदा त तपाईँहरू पनि भोलि दुर्घटनामा पर्न सक्ला नि त।
नितान्त हामी मैले प्रतिनिधित्व गरेको 3 कार्यकाल हो। पहिलो कार्यकाल म सदस्यमा अपडेट भयो, दोस्रो कार्यकाल कोषाध्यक्षमा भयो, सहकोषाध्यक्षमा, अहिले म तेस्रो कार्यकालमा छु, तेस्रो कार्यकालमा उपाध्यक्षमा छु। नितान्त नै यो तामाङ चलचित्र सङ्घ तामाङ चलचित्र कर्मीहरूको एउटा छाता सङ्गठन हो। यो छाता सङ्गठनले गर्ने भनेको चलचित्र कर्मीहरूको हकहितको लागि, एउटा नीति र विधि बनाएर हामीले आदिवासी जनजाति चलचित्र महासङ्घ मार्फत आदिवासी चलचित्र मातृभाषी प्रवर्धन बोर्डको प्रस्तावमा हामीले चलचित्र विकास बोर्डमा पेश गर्ने हो। त्यो विकास बोर्डले सञ्चार मन्त्रालयमा यो विधि र नीतिसहित विधेयक पारित गर्न चाहिँ हामीले एउटा मार्ग निर्देशन गराउने हो। यदि हामीले त्यस्तो खालका प्रक्रियाहरूलाई अब अवलम्बन गर्नुपर्छ भने हाम्रो तामाङ चलचित्र सङ्घभित्र केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू नितान्त विधि विधानमा छिरेरै आउनुपर्छ होला। संस्थाले तोकेको लेबी, संस्थाले तोकेको सदस्यता नवीकरण, यो विषयमा मेरो या हाम्रो अहिलेको कार्यकालका पदाधिकारीहरूबाट, सदस्यहरूबाट के हदसम्म चाहिँ विधि विधानमा छिर्ने चाहिँ हामीले जमर्को गरिरहेछौँ।
त्यो अभ्यासमा हुनुहुन्छ।
त्यो अभ्यासमा एकदमै छौँ। यो भोलिका दिनमा हामीले हाम्रो नेतृत्व आउँदाखेरि हामीले यसलाई चाहिँ अलिकति टाइट नै गरेर लाँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हामीले
त्यसैले गर्दा विधान संशोधन हुन जरुरी छ,
विधान संशोधन लगभग लगभग हाम्रो विधान 2064-67 सालमा विधान संशोधन भएको रहेछ। पहिलो विधानलाई संशोधन गरेको रहेछ। त्यो विधान हामीले संशोधन गर्ने तयारीमै हो। त्यो विधानमा लगभग लगभग मैले केही त्रुटिहरू पनि फेला परिसकेको छ। देश सङ्घीयतामा गइसकेको छ। सङ्घीयतामा गइसकेपछि सङ्घ, प्रदेश र स्थानीय तह हुनुपर्ने, बरु त्यहाँ जिल्ला कोड भएको छ तर प्रदेश कोड भएको छैन। हामी अहिले बागमती प्रदेश र कोशी प्रदेश त सङ्गठन विस्तार गऱ्यौँ, तर त्यो बागमती प्रदेश र कोशी प्रदेश अहिलेको विधानमा उहाँहरू चाहिँ कानुनी वैधानिक रूपमा छैन।
वैधानिक हुनुहुन्न।
त्यसो कारणले हामीले चाहिँ म यो विधान संशोधनको चाहिँ एउटा संयोजक भएको नाताले छिट्टै नै यो 29औँ चलचित्र प्रदर्शनी दिवस, स्रष्टालाई सम्मान टिआफआर कार्यक्रम तथा यो तेस्रो टिएफए अवार्ड पछाडि चाहिँ यो विधान संशोधन गरेर प्रदेशलाई पनि हाम्रो चलचित्र सङ्घभित्र अटाउने एउटा विधान बनाउने तयारीमा छौँ।
जस्तो तामाङ चलचित्र सङ्घ एउटा चलचित्रकर्मीहरूको छाता सङ्गठन भन्नुभयो, तर सबै चलचित्रकर्मीहरू त अटाउन सक्नु भएको छैन नि,
यो हामीले उहाँहरूलाई सदस्यता वितरण गर्ने हो। अब कतिपय छोरा बाबुआमासँग छुटेर बस्न चाहन्छ, कतिपय छोराहरू बाबुआमासँग बस्न चाहन्छ। यो उहाँहरूको दायित्वमा भर पर्ने कुरा हो।
आन्तरिक प्रतिस्पर्धा हुन्छ।
प्रतिस्पर्धा त मैले बिल्कुल देखिँदैन, किनकि तामाङ चलचित्र सङ्घ पनि एउटा नेपाल सरकारबाटै प्रतिनिधित्व गरेको संस्था हो। आन्तरिक उहाँहरूले कसरी गर्नुहुन्छ त्यो त मलाई थाहा भएन, तर वास्तवमा के चाहिँ आह्वान हो भने यदि तपाईँ हामी सशक्त ढङ्गले अगाडि बढ्नु छ भने तामाङ चलचित्रले बजारीकरण प्रवर्धन गर्नु छ, विश्वमा चिनाउनु छ र तामाङ चलचित्र जगतका निर्माताहरूलाई, निर्देशकहरूलाई र तामाङ चलचित्र कर्मीहरूलाई, कलाकारहरूलाई अगाडि बढाउनु छ भने चाहिँ हामी एकात भएर बढ्नै पर्छ। टुक्रा टुक्रा भएर त यो हामीलाई फाइदा हुँदैन होला। मलाई जहाँ त्यसरी चाहिँ खुम्चेर अगाडि बढ्न सक्छ।
त्यसै त सानो छ क्षेत्र।
त्यसो कारणले म के भन्न चाहन्छु भने सबैजना मिलेर यो संस्थालाई गोडमेल गरेर अगाडि बढ्नुपर्छ। त्यसो हुँदा संस्था पनि अगाडि बढ्ने भयो, व्यक्तिगत रूपमा नि लाभ लिन सक्ने भयो। मेरो चाहिँ एउटा विश्लेषण हो यो।
जस्तो अहिलेसम्म आइपुग्दा तामाङ चलचित्र सङ्घले चाहिँ कस्तो कस्तो काम गरेर त्यहाँ आउनु भएको छ?
तामाङ चलचित्र सङ्घ अहिलेसम्म आइपुग्दाखेरि हामीले विशेष त तामाङ चलचित्र सङ्घले एउटा चलचित्रकर्मीहरूलाई एउटा प्रोत्साहन स्वरूप गरिने सम्मान कार्यक्रमहरू र हाम्रा स्रष्टा हुनुहुन्छ उहाँहरू भनौँ न दिवंगत भयो, उहाँहरूको एउटा श्रद्धाञ्जली सभाहरूमा उपस्थित भइदिने र तामाङ चलचित्र सङ्घभित्रका कलाकारहरू र तामाङ चलचित्र सङ्घका आबद्धता सङ्घ संस्थाहरू उहाँहरूको नेतृत्वदायी भूमिका हामीले खेल्नुपर्छ। त्यो नेतृत्वदायी भूमिकामा रहँदा हामीले विशेष त आदिवासी जनजाति चलचित्र महासङ्घमा हामीले प्रस्ताव पेश गर्ने हो। अहिलेसम्म भएको गरेको क्रियाकलाप भनेको रिफ्रेसमेन्टको लागि तामाङ चलचित्र सङ्घले एउटा प्रतिनिधित्व संस्था बनेको छ। जस्तो हामीले हाम्रा स्रष्टाहरू जयनन्द लामा उहाँ स्वर्गीय अहिले मृतवरण भइसक्नुभयो, दिपेन्द्र दोङ एउटा स्रष्टा उहाँ पनि मृतवरण भइसक्नुभयो, तर उहाँहरूकै सम्झनामा हामीले यो टिएफआर अवार्ड र टिएफए संस्करणमा हामीले उहाँहरूको फोटोहरू राखेर हामीले स्मरण गराउने। वास्तवमै चलचित्रकर्मीहरूले कलाकारहरूले पाउने यही मात्रै हो। हुनसक्छ कतिपय मित्रहरूले, कतिपय दर्शकहरूले तामाङ चलचित्रमा कलाकार बनिसकेपछि, चलचित्र बनाइसकेपछि निकै पैसाहरू चाहिँ कमाउने रहेछ भन्ने हो, तर नितान्त कलाकारले कमाउने भनेको एउटा दर्शक हो, एउटा हामीले दर्शक श्रोताहरूको माया मात्रै हो मेरो अनुभवमा।
तामाङ समुदायभित्र पनि विभिन्न सङ्गठनहरू छन्, सङ्घ संस्थाहरू छन्। एउटा सङ्घ संस्थाले गरेको कार्यक्रममा भनौँ न अर्को संस्थाको प्रेसिडेन्ट अध्यक्षज्यूहरू आउन गाह्रो अथवा त्यहाँको टिमभित्रकै एउटा प्रतिनिधि गरेर आउन गाह्रो, तपाईँको चलचित्र सङ्घ अर्को सङ्घले गर्दाखेरि जान गाह्रो, उपस्थित नदेखेको, यो चाहिँ के कारणले भइरहेको छ?
यो कतिपय त हामी तामाङ चलचित्र सङ्घ र अन्य तामाङ चलचित्र सङ्घभन्दा बाहिरका सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरू होडबाजी, अस्वस्थ प्रतिस्पर्धा, तपाईँभन्दा म के कम, अब हिरोजी जाने कार्यक्रममा अमर लामा नजाने भन्ने खालको एउटा होड हुन्छ, त्यो चाहिँ नितान्त गलत हो। यसलाई हामीले सच्याउनै पर्छ। यसरी सचिएर गएको खण्डमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। मैले आफूले महसुस गरेको तामाङ चलचित्र सङ्घभन्दा बाहेकका गुरुङ चलचित्र, मगर चलचित्रकर्मी, याक्थुङ मुन्चेत, सुनार चलचित्रकर्मी सङ्घ, राजवंशी धिमाल चलचित्र कर्मी सङ्घ, यो हाम्रो 17-18वटा चाहिँ आदिवासी जनजाति चलचित्र महासङ्घभित्र प्रतिनिधित्व गरेको संस्था छ। त्यो प्रतिनिधित्व गरेको संस्थाहरू मध्येमा सबभन्दा बढी चलचित्र बनाउने भनेको चलचित्र निर्माण गर्ने संस्था हामीमै पर्छ। मगर, गुरुङ, तामाङ यो पर्छ नै। तर हामी चलचित्र निर्माण गर्दै गर्छौँ, तर चलचित्र निर्माण गरेर बालुवामा पानी हालेको, यो हामी बालबच्चा चाहिँ जन्माउने हो, तर त्यो बालबच्चालाई उचित शिक्षा र ज्ञान नदिइकन त्यो बालबच्चाबाट चाहिँ हामीले फल लिने चाहिँ आशा नगरेको जस्तो मलाई भान लागेको छ। अरू चलचित्रकर्मी सङ्घहरूले चलचित्र निर्माण गर्नुहुन्छ, उहाँहरूले त्यसलाई गोडमेल गर्नुहुन्छ र फल खानुहुन्छ, तर हामी बिचैमा त्यसलाई चाहिँ बिरुवा चाहिँ लगाउने हो, तर त्यहाँ पानी पनि नहाल्ने, गोडमेल पनि नगर्ने, नितान्त त त्यो बिरुवा त्यहीँ मार्न दिने। अनि त्यसो भएपछि हाम्रो तामाङ चलचित्र सङ्घका तामाङ चलचित्रकर्मीहरू, निर्माता, निर्देशकहरू सधैँ बालुवामा पानी हाले बराबर सधैँ घाटा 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 जाने हामीले देखिरहेछौँ। मात्रै हामीले पाउने भनेको एउटा मान र इज्जत मात्रै हो। म आफैले पनि निर्माण गरेको कालादाग चलचित्र यो 2073-74 हामीले प्रदर्शन गरेका थियौँ। मेरो आफ्नो सक्सेस फिल्म प्रालीको ब्यानरबाट 3वटा चलचित्रहरू बनिसकेका छ। एउटा माया सेलासी 3, एउटा दोर्जेडन ब्याक एगेन। यो 3टा चलचित्र तामाङ चलचित्रमा एकदमै प्रतिस्पर्धात्मक चलचित्र हो। युट्युबमा भ्युज देख्नुहुन्छ, दर्शकको माया एकदम पाएको छ, तर आर्थिक रूपमा भने चाहिँ तामाङ चलचित्र कर्मीहरूले मलाई जहाँसम्म लाग्छ अहिलेसम्म खर्च चलाउन नै, गुजारा चलाउन नै गाह्रो भइरहेछ।
यहाँ त जनजाति चलचित्र महासङ्घको सदस्य पनि हुनुहुन्छ।
एकदम
जस्तो आदिवासी चलचित्र महासङ्घले भनौँ न, तपाईँहरू चाहिँ चलचित्र महोत्सव गर्नुहुन्छ होइन, केही समय अगाडि पनि भयो।
हो भयो।
त्यहाँनिर समुदायबाट, प्रत्येक समुदायबाट एउटा चलचित्र सिलेक्ट गर्नुहुन्छ, त्यो देखाउनुहुन्छ र उत्कृष्ट कुन छ त्यसलाई पुरस्कृत पनि गर्नुहुन्छ, अवार्ड पनि दिनुहुन्छ। तर त्यो अवार्ड साँच्चीकै फेयर हो?
यो विषय मैले हिजो पनि हाम्रो तामाङ चलचित्र सङ्घको पत्रकार सम्मेलन थियो,
हामीले त्योभित्र नारा लागेको पनि देख्यौँ, चलचित्र कर्मीहरूबाटै देख्यौँ।
पत्रकार सम्मेलनमा पनि मैले भनेको हो, यो नितान्त यो भोटिङ सिस्टम र यो जतिजना टिकटिङ सिस्टम हुन्छ त्यो सिस्टमको नियन्त्रण नगरेसम्म चाहिँ यो फेयर हुँदैन। आदिवासी जनजाति चलचित्र महासङ्घभित्र पनि अस्ति भर्खरै एउटा महोत्सव भयो, त्यहाँ विविध जातिहरूको चलचित्रहरू प्रदर्शनी भयो। त्यहाँ हुनुपर्ने के भन्दाखेरि चलचित्र कसको उत्कृष्ट छ, कुन चलचित्रले बढी भ्युज पाएको छ, कुन चलचित्र दर्शकहरूको माया पाएको छ, त्यो कुरालाई त्यहाँ अवलम्बन गरेको हुँदैन। यो नेपाली समाजको एउटा के भएको छ भने एउटा विकृति नै जस्तो मैले देखिरहेको छु। चलचित्रभित्र टिकट कटाएर 200 जना 300 जना जसले प्रतिनिधित्व गराउँछ उनै त्यहाँ उत्कृष्ट चलचित्र बन्ने भनेर चाहिँ हामीले सो घोषणा गरेका छ। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ उत्कृष्ट चलचित्रहरूले चाहिँ न्याय पाएको छैन, त्यो चाहिँ मरेको छ।
त्यसो भए न्याय चाहिँ कहिले पाउँछ? तपाईँ पनि त्यो भित्रको सदस्य हुनुहुन्छ।
यो न्याय पाउनका लागि हामी लडिरहेछौँ। यो नितान्त आदिवासी जनजाति चलचित्र महासङ्घले नीति र नियम विधान हामीले बनाइसकेका छौँ।
त्यसो भए त तपाईँहरू आफआफैभित्र लडिराख्नु भएको रहेछ नि त।
त्यो नीति र नियम विधान र विधेयकहरू हामीले अहिले चलचित्र विकास बोर्ड हुँदै हामीले चाहिँ सञ्चार मन्त्रालयमा पुगेका छौँ। यो सञ्चार मन्त्रालयका हाम्रा सचिवज्यूहरूले, हाम्रा सञ्चार मन्त्रीहरूले कहिले हामीलाई चाहिँ तोक लगाउनुहुन्छ, त्यहाँबाट चाहिँ न्याय पाइन्छ। यो हामी अहिलेसम्म चाहिँ परम्परागत ढर्रामै चलिरहेछ। नितान्त भन्नै पर्दाखेरि हामी के भइरहेछौँ भन्दाखेरि हिजो बाबुबाजेले जे गरेछ आज छोरा नातिले पनि त्यही गर्नुपर्छ भन्ने शैलीमै गएको कारणले गर्दाखेरि मैले अघि नै भने उत्कृष्ट चलचित्र कुन हो र उत्कृष्ट चलचित्रले पाउनुपर्ने न्याय पाइरहेको छैन। हिजो चलचित्र महोत्सवमा लिम्बू चलचित्र पायो। मेरो आफ्नै चलचित्र मेरो ब्यानरमा भगवती मोक्तानको निर्माणमा रहेको माया सेलासी 3 हामीले केही सीमित दर्शक नजुटाउँदाखेरि हामी दोस्रोमा खुम्चिनु पर्यो। गुरुङले उहाँहरूले दर्शक ल्याउनु भयो, बढी दर्शक ल्याउनु भयो र उहाँहरूले उत्कृष्ट अवार्ड पाएर जानुभयो।
उत्कृष्ट पाउनको लागि दर्शक धेरै चाहियो, यही बुझौँ।
यहाँ अहिलेसम्म भएकै त्यही छ। त्यसो कारणले गर्दाखेरि समस्या छ। चलचित्र मात्रै नभइकन धेरै कुराहरू यहाँ छ त। आइडलहरू भइरहेछ, Voice of the Kids, Mister Nepal, Miss Tamang, Mister Tamang. तपाईँ आफै पनि मिस्टर तामाङमा प्रतिनिधित्व गर्नुभयो, तपाईँ आफैले पनि त केही कुराहरू सोचिराख्नु भयो होला। यहाँ प्रतिस्पर्धात्मक रूपमा चाहिँ फेर भयो। म तपाईँलाई पनि क्वेसन राख्न चाहन्छु, मिस्टर तामाङमा प्रतिनिधित्व गर्दा मिस्टर तामाङ के तपाईँले फेर रूपमा देख्नुभयो? मलाई नितान्त लाग्छ देखिँदैन। त्यसो कारणले म के भन्न चाहन्छु भने यो कुराहरू भोटिङ पनि हुनुपर्छ, तर भोटिङको कति पर्सेन्टेज दिने र उत्कृष्ट के छ त्यसलाई कति पर्सेन्टेज दिने, त्यसो भइसकेपछि जुरीमा लगेर त्यहाँको निर्णायक व्यक्तिहरूले कसरी चाहिँ छनौट गर्ने भन्ने कुरो त त्यो निर्णायक मण्डललाई पनि होला नि। अहिले जति पनि भइरहेछ त्यो निर्णायक मण्डलले दिइरहेको कुराहरू भनेको चाहिँ उहाँहरूले आयोजकहरूले दिएको म्यान्डेट अनुसार चल्नु पर्दाखेरि निर्णायक मण्डलहरू पनि त एक हिसाबले त उहाँहरूले पनि न्याय पाइराख्नु भएको छैन।
फेर छैन। त्यसो भए निर्णय गर्ने ठाउँ किन बस्ने?
त्यो त उहाँहरूको विषय होला। म अहिलेसम्म निर्णय गर्ने ठाउँमा पुगेको छैन। म निर्णय गर्ने ठाउँमा पुग्दाखेरि त म यही बोल्ने हो, किनकि न्याय दिनुपर्छ। न्याय नदिइकन त भोलि त समस्या पर्न सक्छ। हामीमा अलिकति विकृतिहरू विखण्डनहरू भइरहेछ। यो विकृति विखण्डन रोक्नको लागि त मैले अघि भने जस्तो भोटिङ सिस्टमलाई पनि लागू गर्नुपर्छ र उत्कृष्ट के हो त्यसलाई पनि हामीले जचाउनुपर्छ, बल्ल त हुन्छ।
तपाईँले
टाउको दुख्नेको दबाई चाहिँ पेट दुख्नेको दबाईले त त्यहाँ त निको गर्दैन होला नि, ज्वरो आएको छ सिटामल दिनुपर्ने होला। तर जीवनजल पाएर त ज्वरोको औषधि त नियन्त्रण हुँदैन।
यो गलत ढङ्गबाट काम भइरहेको छ।
त्यसो कारणले गर्दाखेरि नेपाली समाजमा जे छ त्यो कुरो अहिले गलत ट्रेन्डमा गइरहेछ। यो हामीले पुस्तान्तरण गर्ने बेलामा सबै कुरोहरू सचेर अगाडि बढेमा भोलिका पुस्ताले पनि त्यही कुरोहरू लागू गर्ने त हो।
त्यसो भए अहिलेका अध्यक्षज्यूहरू जो जो बन्नुभयो नि सबै गलत हुन्, उहाँले गर्न नसकेको त उहाँकै कार्यकालमै बनेको कामहरू हो नि त यो त।
उहाँहरूलाई गलत भन्न मिल्दैन। उहाँहरूले गरेको उहाँहरूले गर्नुभएको छ, तर उहाँहरूले केही कुरोहरू चाहिँ कामहरू चाहिँ गलतको साथ अगाडि बढ्नु भएको छ। यो गलतलाई हामीले सचिनुपर्छ। हुनसक्छ आज खुल्ला बहस कार्यक्रममा मैले यो कुरोहरू गर्दै गर्दा साथीहरूले चित्त दुख्न सक्छ, तर सधैँ साँचो कुरा र सत्य कुरा तितो नै हुन्छ। यो तितो यथार्थलाई हामीले महसुस गरेर सचिएको खण्डमा चाहिँ हाम्रो नेपाली चलचित्र, आदिवासी जनजातिले बनाएको चलचित्र, तामाङले बनाएको चलचित्र र तामाङ र अरू गैर जातिले गरेको कार्यक्रमहरू नितान्त भोलि बजार पाइन्छ। इन्डियामा हेर्नुहोस् त, इन्डियामा एउटा बिहारीले बनाएको चलचित्र, एउटा पन्जाबीले बनाएको चलचित्र उहाँहरूले चाहिँ विश्व बजार पिटिसकेका छ भने त हामीले चाहिँ के गर्न सक्यौँ त? आज नेपाली चलचित्रहरू धेरै बने, निर्माताहरू निर्देशकहरूको गुनासो पनि त यही छ। खोइ त हामीले लगानी गरेको रकम कहाँ पुग्यो? तर बजारमा के छ, यो फिल्म चाहिँ धेरै रूपमा चाहिँ चल्यो बजारमा, हामीले यति प्रफिट लिन सक्यो भनेर एउटा मूल्याङ्कन मात्रै हो। तर भित्री गाँठो कुरो त बिचरा आर्थिक रूपमा त चौपट परिसकेको छ। यो चौपट पर्ने कुराहरूलाई चाहिँ हामी के गर्न सक्नुपर्छ भने सबैजना मिलेर एकतामा चाहिँ जानुपर्छ।
त्यसो भए आजसम्म बनेको अध्यक्षहरू चाहिँ के को लागि अध्यक्ष बनेको त?
अध्यक्षहरू त वास्तवमै गलत भन्न मिल्दैन, उहाँहरू सही हो, तर त्यो
गलत काम गर्ने? तर तपाईँले त्यही भनिराख्नु भएको छ नि, उहाँहरू केही बाटोहरू चाहिँ बिराइसक्नु भएको छ, त्यो बिराएको बाटोमा हिँड्नुभयो
पदको लागि चाहिँ आफूले सही सदुपयोग गर्नु पर्थ्यो। उहाँहरू त संस्थाको अध्यक्ष हो। आज 753वटा गाउँपालिका नगरपालिकाको अध्यक्षहरू पनि त कतिपय त निलम्बन पर्नु भएको छ त। उहाँको पद कुर्सी ठिक थियो, तर उहाँले गरेको आचरण, उहाँले गरेको कामले गर्दाखेरि त आज कोही जनप्रतिनिधिहरू त निलम्बन पर्नु भएको छ। खैर यो त हाम्रो त एउटा संस्था हो, संस्थाको काममा गरेको काम सबै गलत हुन सक्दैन, तर त्यो ट्रेन्ड चाहिँ हामीले केही हदसम्म सुधारेर आउनुपर्छ भन्ने हो। अध्यक्षले गरेको कामहरू सुध्रिनुपर्छ भन्ने हो। कतिपय कुराहरू आफूले गरेको अध्यक्ष मैले देखिरहेको कुरा टिम चाहिन्छ, टिम नभइकन कुनै पनि काम बन्दैन।
त टिम हुन्छ होला नि त, टिमले निर्णय गर्ने होला। त्यो अध्यक्ष भए चल्छ संस्था, अरू चाहिँदैन। त्यसो भए
वान म्यान आर्मी भयो भने त्यो मात्रै के हो, वान म्यान आर्मीमा निहित हुने हो। त्यसो हुँदा सङ्घ संस्था सङ्गठन कहिले पनि अगाडि बढ्न सक्दैन। यो वान म्यान आर्मीले गरेको निर्णय कहिले पनि सही हुन पनि सक्छ या गलत पनि हुन सक्छ। त्यसो कारणले त हामी सङ्घ संस्थाका पदाधिकारी चाहियो, उपाध्यक्ष चाहियो, महासचिव चाहियो, सचिव चाहियो, अन्य सदस्य चाहियो। अध्यक्ष म मात्रै हुने भए त तामाङ चलचित्र सङ्घ मैले चलाउने भए त म आफै एक्लै बस्थेँ र आफ्नै ढर्र शैलीमा चाहिँ सर्लक्क ठिक छ भनेर चाहिँ तोक लगाइदिन्थ्यो, पठाइदिन्थ्यो। किन चाहियो? त्यसो कारणले म के भन्न चाहन्छु भने यो टिमवर्कमा सही सल्लाह लिने, सही निर्णय गर्ने, सही निर्णयको साथ अगाडि बढ्दा हाम्रो संस्था सङ्घ संस्था पनि सही निर्णयको साथ अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ।
कार्यक्रमको एउटा फर्मेट छ जुन तपाईँ अहिले तामाङ चलचित्र सङ्घमा आबद्ध हुनुहुन्छ।
एकदमै
तामाङ चलचित्र सङ्घभित्रको अवस्थाहरू, तामाङ चलचित्रहरूलाई अगाडि बढाउनका लागि हैन विभिन्न आवश्यकता हुन्छ भनौँ न, एउटा राज्य पक्षदेखि लगेर हैन दर्शकदेखि लगेर अनेक कुरालाई समस्यालाई समाधान गर्नका लागि एउटा परिबाटो चाहिन्छ।
हो
त्यसको लागि चाहिँ तपाईँलाई मैले एउटा चिठी तपाईँको लगभग सञ्चार मन्त्रालय अवगत तपाईँ चलचित्रकर्मीहरूको आवाज सुन्नको लागि हैन के छ यहाँले 2 मिनटमा लेख्नुपर्ने हुन्छ र त्यो चाहिँ तपाईँले वाचन गर्नुपर्ने हुन्छ।
हो,
त्यसको लागि यहाँले पक्कै पनि
यो चाहिँ हामीले विकास बोर्डलाई सम्बोधन गरेर लेख्नुपर्ने हुन्छ।
लेख्दा हुन्छ।
हुन्छ, ओके, धन्यवाद।
2 मिनटभित्र।
हस्,
हस्, यहाँको समय सुरु हुन्छ। ल, तपाईँले जति लेख्नुभयो होइन 2 मिनट समयभित्र पक्कै पनि यहाँले आफैले वाचन गर्नुहुनेछ।
हजुर, धन्यवाद। मैले यो 2 मिनटको समय लगभग मलाई पर्याप्त त थिएन।
जति गर्न सक्नुभयो त्यति मात्र,
अब यसलाई मैले वाचन गर्ने जमर्को पनि चाहे। मिति 2081 5/9 गते, श्री अध्यक्षज्यू, चलचित्र विकास बोर्ड, चाबहिल, काठमाडौँ। विशेष चलचित्रकर्मीको हक हितको लागि पहल गर्ने सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा तामाङ चलचित्र सङ्घद्वारा चलचित्रकर्मीहरूलाई आवश्यक परेको नीति नियमसम्म चाहिँ मैले लेख्न भ्याएँ।
त्यति सम्झाउनु।
हजुर
तपाईँले जुन चिठी लेख्नुभयो नि, वाचन गर्नुभयो नि, यहाँबाट तपाईँले के अनुभव गर्नुभयो?
हजुर, होइन, यो
काम गरेको हिसाबमा, हामी काम गरेको हिसाबमा
त नितान्त यो
अपुरो भयो नि हो।
अपुरो भयो। यो समयले पनि अलिकति चाप। अब 2 मिनटभित्र म लगभग लगभग यो ह्यान्डराइटिङमा म कम्पिटिसन गर्दा पनि म लगभग लगभग पहिल्यै हुने छात्र हो। ह्यान्डराइटिङ मेरो नराम्रो होला। मैले परीक्षा दिने बेलामा सबभन्दा अगाडि म परीक्षा दिएर फुल प्रश्नको उत्तर दिएर हिँड्या एउटा विद्यार्थी। आज तपाईँले जुन एउटा मलाई फर्म्याट दिनुभयो, यो फर्म्याट चाहिँ मैले अपुरो रह्यो।
भनेपछि तपाईँ चलचित्र तामाङ चलचित्र सङ्घ हाँक्दै गर्दाखेरि आज समयसँगै हामी नहिँड्दाखेरि अझै के कुरा गर्नु बाँकी रहेछ भन्ने कुरा पनि हामीले यहाँबाट सिक्न सक्छौँ। अथवा मैले पनि कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि समयअनुसार हामी चल्न सकेको छैन रहेछौँ भन्ने कुरा पनि बुझियो।
सुनिन्छ, समय हाम्रो लागि पर्खिँदैन, समय हाम्रो लागि पर्खिँदैन, समयमा हामी हिँड्नुपर्छ।
आज हामी समयको महत्त्व के रहेछ त त्यसो भए
आज लगभग लगभग 2 बजिसकेको छ। यो 2 बजे समय हाम्रो लागि हो, तर त्यो समयमा हामी रफ्तारमा हिँड्न सक्नुपर्छ। आज विश्वका हरेक मुलुकहरू दिन 2 गुणा रात 4 गुणामा चाहिँ परिणत गरेर काम गरिरहेछ। तर हाम्रो नेपालमा के छ, त्यो 24 घन्टा समय 8 घन्टामा चाहिँ काम गरिरहेछ। त्यो 8 घन्टा पनि के छ, त्यसलाई पनि 2 घन्टा हामी मिनिमाइज गरेर चिया खाने रूपमा, धुम्रपान गराउने रूपमा चाहिँ 2 घन्टा मिनिमाइज गरेर हामी 6 घन्टा मात्रै काम गरिरहेछौँ। यो 6 घन्टाले त नेपालको विकास कहिलेसम्म आउनेछ?
भनेपछि हामी अर्कालाई दोस्याउनुभन्दा आफ्नै कारणले हामी पछि परिरहेका छौँ
नितान्त हो। आज युरोपका मुलुकहरू हामीभन्दा पछाडि स्थापना भएको मुलुक हो। आज खाडी मुलुकहरू छन्, दुबई, मलेसिया, साउदी, कतार, नेपालभन्दा पछाडि स्थापना भएको राष्ट्रहरू हो। उहाँहरूको रफ्तार कहाँ छ, हाम्रो नेपालीहरूको रफ्तार कहाँ छ? हुँदा त नेपालीहरू हाम्रो नेपालको राज्य सञ्चालन गर्नको लागि विदेशका विकसित मुलुकहरूलाई चाहिँ ऋण लिएर चलाउनु पर्ने स्थिति छ। भनेपछि त हामी कतिको चाहिँ नेपाली हौँ भनेर गौरव गर्ने विषय रहला। आज जन्मदै 90,000 ऋण चाहिँ हामी टाउको भारी बोक्नुपर्छ। कारण के हो भन्दा हामी अलस्यता हो, हामी अल्छीपना हो। म देख्ने गर्छु, हामी उत्पादनको क्षेत्रमा छैन, सबै कुराहरू बाहिरबाट आयात गरिरहेछौँ, निर्यात हाम्रो केही छैन भन्दाखेरि हामी खोक्रो राष्ट्रवादको नाम र नारा लिएर मात्रै त अगाडि बढ्न सक्दैन होला।
भन्दै लगभग हामी कार्यक्रमको अन्त्यतिर पुगेका छौँ। अन्तिममा के भन्नुहुन्छ कार्यक्रमको विषयमा र हामी छुट्टिन्छौँ।
यो खुल्ला बहस कार्यक्रम नितान्त मेरो लागि सौभाग्यको विषय हो। तपाईँले मलाई आज एउटा यो टेलिभिजनसम्म ल्याएर यो बहस गराउने एउटा माध्यम बनाउनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँका प्राविधिक मित्रहरू। र यो खुल्ला बहस सुनेर केही प्रतिक्रियाहरू, केही सुझाव सल्लाहहरू दर्शकहरूले मलाई मेरो पर्सनल नम्बरमा खुल्ला रूपमा दिन सक्नुहुन्छ। अब फेसबुक आइडी अमर लामै छ, हुनसक्छ केही त्रुटिहरू हुनसक्छ, केही गलतहरू हुनसक्छ, केही उहाँहरूलाई नबुझेका कुराहरू हुनसक्छ। त्यसको लागि चाहिँ म यहाँहरूसँग चाहिँ खुल्ला रूपमा चाहिँ भनौँ न चिया गफ पनि गर्न मैले चाहेको छु। नितान्त हामीले गर्ने कुराहरू भनेको समाजको लागि एउटा अनुयायी हो, यो अनुयायी बन्न सकोस्। यहाँले यहाँसम्म ल्याएर खुल्ला बहस कार्यक्रममा मलाई सहभागी गराउनु भयो, यसको लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई पनि विशेष धन्यवाद।
धन्यवाद हिरोजी।
आज हामीले कुराकानी गऱ्यौँ तामाङ चलचित्र सङ्घका केन्द्रीय उपाध्यक्ष अमर लामासँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रम खुला बहसबाट म कार्यक्रम प्रस्तोता हिरोज लोचन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार।